रेड क्रस भन्ने हामी भनेर हामी अगाडि बढिरहेका छौँ। हामीले बर्दिवास नगरपालिकाले यो विपद धेरै आउन सक्छ भनेर नेपाल रेड क्रस सोसाइटी मार्फत बर्दिवास नगरपालिकाभित्र रहेका विपदको बेलामा र जोखिम समयमा यसले परिचालन गर्दै स्रोत साधनदेखि सम्पूर्ण चिजहरू चाहिँ नेपाल रेड क्रसबाट सञ्चालित गर्दै आइरहेको कुरा यहाँहरू सबलाई जानकारी गराउन चाहन्छु। आज यो रक्तदान कार्यक्रममा रक्तदान दिनु सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बर्दिवास नगरपालिका तर्फ व्यक्तिगत मेरो तर्फबाट हार्दिक बधाई तथा हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले आज दिएको ब्लडले चाहिँ बर्दिवास नगरपालिकाको लक्ष्यमा एउटा इँटा थपेको छ। बर्दिवास नगरपालिकाले जुन निःशुल्क रूपमा चाहिँ यस बर्दिवासका सम्पूर्ण आम जनताको लागि निःशुल्क रगतको व्यवस्थापन गरेको छ। नगरपालिकाले रगत व्यवस्थापन गर्नको लागि निःशुल्क गरे तापनि हामीले रकम पैसा दिने, पैसाले चाहिँ थैली किन्ने हो, अन्य सामान उपकरण सामानहरू चाहिँ त्यसले किन्छ, तर रगत त एकै मान्छेले दिने हो नि त। त्यसकारण तपाईँहरूले दिएको त्यो रगतको चाहिँ त्यो अमूल्य छ। तपाईँहरूले जुन योगदान गर्नुभएको छ त्यसमा बर्दिवास नगरपालिका र नेपाल रेड क्रस सोसाइटीले यो एकदम संस्थागत रूपमा सम्झिरहनेछ। किनभने यसरी चाहिँ यो मलाई लाग्दैन सामुदायिक स्कुलहरूमा र क्याम्पसहरूमा चाहिँ यो रक्तदान कार्यक्रम अहिलेसम्म सञ्चालन भएको जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा यो आज जुन यो कार्यक्रम यहाँ गरिएको छ यसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले पनि बर्दिवास नगरपालिकाको विकास साझेदारीमा केही भए पनि तपाईँले राम्रो भूमिका निर्वाह गर्नुभएको छ। तपाईँहरूको यो आज दिएको रगतको जुन दिनुभएको छ, दान गर्नुभएको छ, यसलाई बर्दिवास नेपाल नगरपालिका र नेपाल रेड क्रस सोसाइटीले यसलाई चाहिँ यो सुरुवात भएकोले यसलाई जीवनभर यो सम्झिरहने कुरा र यो ऐतिहासिक हो भन्ने कुराहरू पनि म व्यक्त गर्न चाहन्छु। र बर्दिवास नगरपालिकाले यो बर्दिवास जनता बहुमुखी क्याम्पसलाई तपाईँहरूको शिक्षा राम्रो होस् भन्ने हिसाबले हामीले विभिन्न कार्यक्रम गरी यसमा यसलाई थप अझ मजबुत बनाउनको लागि केही खुकुला बर्दिवास नगरपालिकाले गरेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले यो बहुमुखी क्याम्पसमा चाहिँ शिक्षकहरूको अभाव नहोस्, शिक्षकहरूको लागि चाहिँ व्यवस्थापन गर्नको लागि बर्दिवास नगरपालिकाले केही आर्थिक सहयोग गरेको छ र हामी यो चाहन्छौँ यस भेगमा चाहिँ कोही पनि क्याम्पसहरू चाहिँ यो अवस्थामा आउन सकेको छैन। यो क्याम्पसलाई चाहिँ बर्दिवासका आम जनसमुदायले चाहिँ पढ्न सक्ने हिसाबको क्याम्पस बन्नुपर्छ। यहाँको आम पब्लिकको गरिब जेन्दा विद्यार्थीदेखि लिएर आम पब्लिकको यो साझा क्याम्पस बन्नुपर्छ भन्ने हिसाबले बर्दिवास नगरपालिकालाई यसलाई हेर्दै यसलाई त्यही हिसाबले बजेट पनि विनियोजन गर्दै कार्यक्रम पनि अगाडि बढाउने तपाईँहरूसँग प्रतिबद्धता गर्दै मेरो कार्यकालमा यसलाई यसको परिवर्तन गराउनको लागि हरसम्भव प्रयास गर्नेछु। म काहीँ कतै नछुटिकन तपाईँहरूको यो बर्दिवास नगरपालिकाभित्र रहेको यो जनता बहुमुखी क्याम्पसलाई कुन स्थानमा पुर्याउनु पर्छ, कुन स्थानमा यो स्कुल क्याम्पस जान चाहन्छ त्यो स्थानमा पुर्याउनुको लागि बर्दिवास नगरपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट काहीँ कसर बाँकी नराख्ने प्रतिबद्धता गर्दै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ गर्छु। हवस्, धन्यवाद, नमस्कार।